दर्शकहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामी यो सोह्र श्राद्धको समयमा श्राद्धसँग सम्बन्धित विविध विषयमा छलफल कार्यक्रम, विवेचन कार्यक्रम गरिरहेका छौँ र यसअघि पनि हामीले पार्वण श्राद्धका विषयमा, एकापार्वण श्राद्धका विषयमा कुरा सुनिसकेका छौँ। आज हामी प्राैष्ठपदी श्राद्ध, मघा श्राद्ध एवं मातृनवमी श्राद्धका विषयमा आदरणीय सर, श्राद्ध विज्ञ, धर्मशास्त्रविद प्राध्यापक काेषराज न्याैपाने सरबाट हामी कुराहरू सुन्न गइरहेका छौँ र सरलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु म।
हार्दिक नमस्कार, धन्यवाद। आदरणीय श्रोतागण तथा दर्शकगण, म आज यो महालयका पक्षका पञ्चमी तिथिका दिन यही महालय श्राद्धसँग सम्बन्धित कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यो प्राैष्ठपदी श्राद्ध धेरै मान्छेलाई थाहा छैन, धेरै मान्छेले गर्दैनन्। अब पहिले पहिले एउटा त सत्ययुग पछि क्षीण हुँदै द्वापर युग, त्रेतायुग, त्रेतापछि क्षीण हुँदै द्वापर युग, द्वापर युग क्षीण हुँदै कलियुगमा आइपुगेका मान्छेहरू हामी एक किसिमको लघु मानव छौँ। धेरै कुराहरू गर्न सक्दैनौँ, धेरै आयु पनि हुँदैन, धेरै सबल पनि हुँदैनौँ। त्यस कारणले थोरै थोरै नै काम गर्नु भनेर ऋषिमुनिहरूले कलियुगका मान्छेलाई साह्रै थोरै काम दिएका छन् र ती थोरै काम पनि हामी गर्दैनौँ। थोरैभन्दा थोरै पनि काम गर्न नपाए हुन्थ्यो भन्छौँ हामी, तर जबकि ती काम गर्दा हामीलाई फलदायी हुन्छन्, काम नगर्दा चाहिँ अफलदायी हुन्छन्। जस्तो प्राैष्ठपदी श्राद्ध भनेको के हो भने भाद्र शुक्ल पूर्णिमाको दिनलाई प्राैष्ठपदी पूर्णिमा भनिन्छ। त्यो प्राैष्ठपदी पूर्णिमा चाहिँ महालय श्राद्धको ढोका हो। प्राैष्ठपदी श्राद्ध गरेपछि नै महालय श्राद्धको ढोका खोलिन्छ भनेको छ। त्यसको कारण के हो भने प्राैष्ठपदी श्राद्धमा चाहिँ महालय श्राद्धमा चाहिँ हामी आफ्ना पितृपितामह प्रपितामह तीन पुस्तालाई श्राद्ध गर्दछौँ र मातामह प्रमातामह वृद्ध प्रमातामहलाई पनि श्राद्ध गर्दछौँ सपत्नी गरेर। अनि प्राैष्ठपदी श्राद्धमा चाहिँ आफ्ना तीन पुस्ताभन्दा माथिका तीन पुस्ता जसलाई हामी महालय श्राद्धमा लेपभाग खुवाउँछौँ, लेपभाग दिन्छौँ, ती पितृहरूलाई चाहिँ भाद्र शुक्ल पक्षको पूर्णिमाको दिन श्राद्ध गर्नुपर्छ। त्यसलाई भनिन्छ प्राैष्ठपदी श्राद्ध। त्यो प्राैष्ठपदी श्राद्ध चाहिँ प्रपितामहस्य पितृपितामह प्रपितामहा, आफ्नो प्रपितामहका पितृपितामह प्रपितामहहरू चाहिँ प्राैष्ठपदी श्राद्धका पितृहरू हुन्। त्यो प्राैष्ठपदी श्राद्धमा चाहिँ महालय श्राद्धमा चाहिँ पिता वसु स्वरूप, पितामह रुद्र स्वरूप र प्रपितामह आदित्य स्वरूप हुन्छन् भने प्राैष्ठपदी श्राद्धमा चाहिँ प्रपितामहस्य पिता वसु स्वरूप, प्रपितामहस्य पितामह रुद्र स्वरूप र प्रपितामहस्य प्रपितामह चाहिँ आदित्य स्वरूप। यसरी तीन पुस्ताका मान्छेहरू, तीन पुस्ताभन्दा माथिका तीनजनालाई हामीले श्राद्ध गर्दाखेरि त्यो प्राैष्ठपदी श्राद्ध हुन्छ। अब यो प्राैष्ठपदी श्राद्ध भनेको नि पार्वण श्राद्ध हो। एकोदिष्ट श्राद्धमा लेपभाग हुँदैन, पार्पण श्राद्धमा लेपभाग हुन्छ। त्यसैले पार्पण श्राद्ध भएको हुनाले पितृपितामह प्रपितामहका तीन पुस्ता माथिकालाई हामीले श्राद्ध गरिसकेपछि त्यहाँ लेपभाग कहाँ भयो त भनेदेखि प्रपितामहस्य महस्यापि प्रपितामहस्य पितृपितामह प्रपितामहनाम, यसरी पहिलो दोस्रो तेस्रो पुस्ताका पितृपितामह प्रपितामहका माथि चौथो पाँचौँ छैठौँलाई चाहिँ श्राद्ध गरिने भयो प्राैष्ठपदी श्राद्धमा। अब सातौँ आठौँ नौलाई चाहिँ लेपभाग दिनुपर्छ। त्यसैले 9 पुस्तासम्मका पितृलाई दसौँ पुस्ताको कर्ताले श्राद्ध गर्ने हुनाले 10 पुस्ताका पितृहरू सन्तुष्ट हुन्छन् त्यसबाट। त्यसैले प्राैष्ठपदी श्राद्ध अनिवार्य श्राद्ध हो जसले महालय श्राद्धको ढोका खोल्छ। र अहिले मैले मेरो पुस्तकमा प्राैष्ठपदी श्राद्धको पद्धति तयार गरिसकेपछि धेरैजना मान्छेहरू प्राैष्ठपदी श्राद्ध गर्नुपर्ने रहेछ भनेर लालायित हुनुभएको छ। अब प्राैष्ठपदी श्राद्ध कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा चाहिँ कहीँ पाइँदैन। यसपालि हामीले पञ्चाङ्ग निर्णय समितिलाई एउटा अनुरोध गरेका छौँ, यही माध्यमबाट पनि तपाईँहरूले सुन्नुहोस् भन्ने चाहना छ मेरो कि प्राैष्ठपदी श्राद्धको बारेमा जस्तो पात्राहरूमा दर्श श्राद्ध लेखिदिएको हुन्छ, निसी बार्ने लेखिदिएको हुन्छ, त्यस्तै भाद्र शुक्ल पूर्णिमाको दिन प्राैष्ठपदी श्राद्ध लेखेर पात्रामै लेखिदिने हो भने धेरै मान्छेलाई यसको जानकारी हुन्छ भन्ने लाग्छ। किनभने पात्रो हरेक नेपालीको घरमा पुग्छ, मैले लेखेको किताब त हरेक नेपालीको घरमा त पुग्दैन। त्यस कारणले पञ्चाङ्ग निर्णय समितिका विद्वान गुरुहरू वर्गमा मेरो के अनुरोध छ भने प्राैष्ठपदी श्राद्धको बारेमा पात्रामा नै भाद्र शुक्ल पूर्णिमाको दिनलाई प्राैष्ठपदी पूर्णिमा, प्राैष्ठपदी श्राद्ध भनेर लेखिदिनु भयो भने धेरै मान्छेलाई जानकारी हुन्छ। यहाँ जानकारी नभएर पनि कतिपय मान्छेले अल्छी नगरे होलान्, कतिपय मान्छेले श्राद्ध गर्नु किन परेर भनेर नगरे होलान्, तर कतिपय मान्छेलाई जानकारी नभएर, कतिपय मान्छेलाई पद्धति नभएर श्राद्ध गरेर रोकिएको छ। त्यसलाई पद्धति तयार गर्ने काममा मैले यो एउटा अभियान चलाएको छु र त्यो पात्रमा प्राैष्ठपदी श्राद्ध भनेर लेखिदिने हो भने धेरै मान्छेलाई यसको जानकारी हुन्छ र श्राद्धप्रति भक्ति गरेका मान्छेले कमसेकम श्राद्ध गर्ने मौका पाउँछन्। र प्राैष्ठपदी श्राद्धमा यहाँ दुई किसिमको विधान छ। प्राैष्ठपदी श्राद्धमा एउटा त प्रपितामहानाम यी तीन पुस्ताको श्राद्ध हुन्छ। दोस्रो अब पितरो यत्र पूज्यन्ते तत्र माता महाध्रुवम भन्ने वाक्य छ, श्रुति वाक्य। जहाँ पितृ पितामह प्रपितामहको पूजा गरिन्छ त्यहाँ मातामह प्रमातामह वृद्ध प्रमातामहलाई पनि पूजा गर्नुपर्छ अथवा तिनीहरूलाई पनि श्राद्ध तर्पण पिण्ड दिनुपर्छ भन्ने शास्त्रको अर्थ हो त्यो। अब यहाँ शङ्का के छ भने यहाँ चाहिँ दुईटा विकल्प छ। धर्मसिन्धुले पनि 6 पिण्ड लगाएर प्राैष्ठपदी श्राद्ध गर्ने, प्रपितामह पितृपितामह प्रपितामहानाम 3 पिण्ड, मातामह प्रमातामह वृद्ध प्रमातामहानाम 3 पिण्ड। मातामह पक्षमा चाहिँ 3 पुस्तामा जानु पर्दैन, त्यस्तो उल्लेख गरेको छ। अनि कुनै कुनै विद्वानहरूले 6 पिण्ड यसमा दिइरहनु पर्दैन, 3 पिण्ड दिए हुन्छ भनेको छ। चाहे 3 पिण्ड दिएर श्राद्ध गरौँ, चाहे 6 पिण्ड दिएर श्राद्ध गरौँ, श्राद्ध गर्नु पर्यो, प्राैष्ठपदी श्राद्ध हुनु पर्यो भन्ने मेरो जिकिर छ र मेरो धारणा छ कि प्राैष्ठपदी श्राद्ध नगरिकन महालय श्राद्ध गर्नुको फल छैन। त्यस कारणले महालय श्राद्ध गर्ने हरेक मान्छेहरूले प्राैष्ठपदी श्राद्ध गर्नु जरुरी छ। र त्यस कारणले प्राैष्ठपदी श्राद्धले गर्दाखेरि चाहिँ 10 पुस्तासम्म हामी श्राद्ध कर्म गरेका हुन्छौँ। हामीले 10 रात्रि जुठो बार्छौँ, दाजुभाइलाई पनि 10 दिने दाजुभाइहरू भन्छौँ। 10 दिने दाजुभाइ भनेकै के हो त भने 10 पुस्तासम्मका पितृहरूसित हाम्रो सम्पर्क साक्षात्कार हुन्छ। अनि हरेक मान्छेहरू अहिले वंशावली लेख्न तयारी छन्। कतिपय मान्छेलाई आफ्ना हजुरबाबुको नाउँ पनि थाहा नहुन सक्छ, कतिपय मान्छेलाई हजुरबाबुको बाउ नाउँ थाहा हुँदैन। यदि कुनै पनि मान्छे श्राद्ध गर्छ भने, महालय श्राद्ध गर्छ भने पितृपितामह प्रपितामहको 3 जनाको नाउँ कण्ठ गर्छ कमसेकम। मातृपितामह प्रपितामह 3 जनाको नाउँ कण्ठ गर्छ, मातामह प्रमातामह वृद्ध प्रमातामह 3 जनाको नाउँ कण्ठ गर्छ, मातामही प्रमातामही वृद्ध प्रमातामही 3 जनाको नाउँ कण्ठ गर्छ। त्यस कारणले अब प्राैष्ठपदी श्राद्ध गर्यो भने उसले 6 पुस्ताको नाउँ कण्ठ गर्ने भयो। लेपभागका पितृहरूको नाउँ उल्लेख गर्छ भने 9 पुस्ताको नाउँ कण्ठ गर्ने भयो। कमसेकम 9 पुस्तासम्म आफ्ना पितृपितामहको नाउँ जान्नु हरेक नेपालीको हरेक मान्छेको कर्तव्य पनि छ। यस कारणले प्राैष्ठपदी श्राद्ध गर्नुपर्छ। प्राैष्ठपदी श्राद्धको बारेमा म यिनै कुरा भन्दै म अब फेरि मातृनवमी श्राद्धको पक्षमा कुरा गर्न लाग्छु। अब प्राैष्ठपदी श्राद्ध पनि पार्वण श्राद्ध हो। प्राैष्ठपदी श्राद्ध 6 पिण्डात्मक अथवा 3 पिण्डात्मक श्राद्ध हो। तर मातृनवमी श्राद्ध चाहिँ त्रिपिण्डात्मक पनि हो र बहुपिण्डात्मक पनि हो। यो चाहिँ मातृनवमी श्राद्ध पार्वण श्राद्ध पनि हो र पार्वणको दृष्ट श्राद्ध पनि हो। यसमा ध्यान दिनु होला तपाईँहरूले। मातृनवमी श्राद्ध पार्वण मात्रै कसरी हुन्छ भने जहाँ आफ्नी आमाको निधन आफ्नो पिताको निधनभन्दा, आफ्ना बाबुको निधनभन्दा पहिले भएको छ, त्यस्ता मान्छे छोराहरूले आमाको महालय गर्नुपर्छ। आमा र बाउ समान रूप हुन आमा र बाउ पुत्रका लागि महागुरु मानिन्छन्। दुनियाँमा कुनै पनि चिज महागुरु हुँदैन, तर आमालाई र बाउलाई महागुरु मानिएको छ र पत्नीका लागि पति महागुरु मानिएको छ। त्यस कारणले महागुरुको श्राद्ध गर्ने भएको हुनाले जसरी पिता बितेपछि छोराले पितृपितामह प्रपितामहको 3 पुस्ताको श्राद्ध गर्दछ र मातामह पक्ष बितेका छन् मातामह पनि श्राद्ध गर्दछ, त्यस्तै बाउ जीवित भएर आमा बितेका खण्डमा त्यो आमाको महालय श्राद्ध त्यो छोराले गर्नु कर्तव्य हो। कतिपय मान्छेले मातृनवमी श्राद्ध हाम्रो शाखाको होइन भन्ने भनेको पनि सुनिन्छ। हरेकका बाबुआमा हरेक शाखाका बाबुआमा हुन्छन् र हाम्रो कात्यायनले उसले मातृनवमी श्राद्धको बारेमा सूत्रमा उल्लेख गरेनन् भन्दैमा हामीले मातृनवमी श्राद्ध हाम्रो पक्षको होइन भन्न मिल्दैन, किनभने कात्यायनले सूत्र लेख्दाखेरि सूत्रमा सबै कुरा अट्दैनन्, तर त्यसको व्याख्याकारहरूले कात्यायन गृह सूत्रका व्याख्याकारहरूले मातृनवमी श्राद्धको पर्याप्त चर्चा गरेका छन्। मातृनवमी श्राद्ध गर्नुपर्ने उल्लेख गरेका छन्। त्यसकारणले सूत्र जसले तयार गर्यो त्यो सूत्रमा नबुझेका कुराहरू हामीले व्याख्याकारका कुराहरूलाई मुनिवचनवत भनेको छ। व्याख्याकारका कुराहरूलाई मुनिको वचन अनुसार हामीले पालन गर्नुपर्छ। त्यसकारण मातृनवमी श्राद्ध अरू शाखाको होइन, हाम्रो शाखाको पनि हो। हामीले मातृनवमी श्राद्ध गर्नुपर्छ। मातृनवमी श्राद्ध चाहिँ कहिले गर्ने त भन्दाखेरि आमाको जुनसुकै तिथिमा निधन भएको भए तापनि मातृनवमी श्राद्ध चाहिँ यो आश्विनी पक्षको नवमीको दिन मातृनवमी श्राद्ध गर्नुपर्छ। त्यो नवमीको दिन मातृनवमी श्राद्ध के गर्दा के गरी गर्नुपर्छ त भन्दाखेरि आमा, हजुरआमा र कुप्री आमा अर्थात् मातृ पितामही प्रपितामही, माता पितामही प्रपितामहीलाई तीन पिण्डतिर श्राद्ध गर्नुपर्छ। अब त्यो तीन पिण्ड बाहेक अरू के गर्नुपर्छ भनेदेखि जो जो आफूसित सम्बन्धित पितृका महिला प्रमुख पितृहरूका पिता पतिभन्दा पहिले निधन भएको छ भने त्यस्ता मान्छेको श्राद्धको पिण्ड पनि गर्नुपर्छ। त्यसलाई पार्वणीको दिष्ट श्राद्ध भनिन्छ। मातृ पितामही प्रपितामही मात्रै छन् भनेदेखि चाहिँ पार्वण श्राद्ध भयो, एका पार्वण श्राद्ध भयो त्यो। तर आफ्नै आमा हजुरआमा र कुप्री हजुरआमा बाहेक जस्तो आफ्नै फुपू फुपाजुभन्दा पहिले निधन भएको ज्वाइँभन्दा पहिले निधन भएको रहेछ भने आफ्ना सानीमा ठुलिआमाको आफ्ना सानाबा र ठुलाबाभन्दा पहिले निधन भएको रहेछ भने त्यस्ता आफूसित सम्बन्धित पितृहरू, अर्थात् त्यति मात्रै होइन, आफ्नो मावलाका हजुरआमाको मावलाको हजुरबाभन्दा पहिले निधन भएको रहेछ भने र ती मान्छेहरू तिनका पति जीवित रहँदासम्म तिनीहरूको श्राद्ध प्रत्येक मान्छेले आफूसित सम्बन्धित मान्छेले श्राद्ध गरिदिनुपर्छ। अब त्यहाँ धर्मसिन्धुले एउटा वचन आएको छ, अपुत्राणाम भनेको छ। ती मान्छेका पुत्र छैनन् भने त गर्नु पर्यो, तर पुत्र छन् भने पनि त्यस्ता किसिमका मान्छेहरूले हामीले श्राद्ध गर्नु किन पर्छ भने पुत्रलाई यसले दिने वचन चाहिँ एउटा हो। जस्तो हामी सासु ससुरालाई पिण्ड दिन्छौँ, हामी काकाहरूलाई पिण्ड दिन्छौँ, साना ठुलालाई पिण्ड दिन्छौँ, त्यो कारण के हो त भने उनीहरूका छोराहरू भए तापनि हामी एकोदिष्ट गर्ने पितृमा महालय श्राद्धमा तिनीहरूलाई पिण्ड दिनुपर्छ, पिण्ड दिन्छौँ। त्यस कारणले मातृनवमी श्राद्धमा पनि त्यस्ता किसिमका अविधवा अवस्थामा मरेका आफ्ना सम्बन्धित महिलागण छन् भने तिनीहरू श्राद्ध गर्नुपर्छ। त्यसलाई भनिन्छ पार्वणीको दृष्ट। यदि आफ्ना मातृ पितामही प्रपितामहीको मात्रै श्राद्ध गर्नु छ भने पार्वण श्राद्ध मात्रै भयो र त्यो पनि एक पार्वण श्राद्ध भयो। तर त्यस्ता महिलाहरू जो पुरुष हुँदै बितेका छन्, त्यस्ता अविधवा अवस्थामा बितेका अन्य महिलाहरू आफूसित सम्बन्धित अन्य छन् भने तिनीहरूको श्राद्ध गर्नु पर्यो भने त्यो मातृनवमी श्राद्ध हो भने पार्वणीको दिष्ट श्राद्ध हो। त्यस कारणले पार्वणीको दिष्ट श्राद्ध गर्नुपर्छ मातृनवमी, छैन भने पार्वण श्राद्ध गर्नुपर्छ। र यो मातृनवमी श्राद्ध के हो त भने थुप्रै मान्छेहरू चाहिँ बाउ भन्दा पहिले आमा बितेका मान्छेहरू छन्। यद्यपि नेपालको जनसङ्ख्याको आँकडा हेर्ने हो भने र संसारकै पनि आँकडा हेर्ने हो भने महिला विधवाको सङ्ख्या, मलाई मेरो अन्दाज हो, मैले पुरै जनसङ्ख्या हिसाब गरेको त होइन, तर समाजमा भएका धेरै महिला विधवा महिला देखेर मलाई के अन्दाज छ भने महिलाहरूको भन्दा पुरुषहरूको निधन छिटो हुन्छ। धेरैजना महिला विधवा हुन्छन्, तर धेरैजना पुरुषहरू विधुर पुरुष भएर आफ्ना पत्नी गुमाएका थुप्रै पुरुषहरू छन्। ती पुरुषहरू भएको अवस्थामा चाहिँ त्यस्ता महिलाहरूको आफ्ना छोराले छोरीदेखि पति आफैले मातृनवमी श्राद्ध गर्नुपर्छ। तर यहाँ फरक के छ भनेदेखि छोराले श्राद्ध गर्ने हो भने आमाको श्राद्ध अविधवा श्राद्ध गर्ने हो भने तीन पिण्ड दिएर त्यो एक पार्वतीले श्राद्ध गर्नुपर्छ। तर पतिले यदि पत्नीको छोरा नभएको पतिले पत्नीको श्राद्ध गर्नु पर्यो भने चाहिँ एक पार्वण विधिले गर्नु हुँदैन, एकोदिष्ट विधिले गर्नुपर्छ। किनभने छोराको लागि चाहिँ आमाको मातृपितामही प्रपितामहीसित नाता जोडिन्छ, सपिण्डी गरेको हुन्छ। तर कुनै पनि पतिले पत्नीको श्राद्ध गर्नु पर्यो भने पत्नीलाई आमासित जोडेको हुँदैन। त्यसैले पत्नीको अविधवा श्राद्ध गर्नु पर्यो भने त्यो श्राद्ध चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ। छोराले गर्यो भने त्यही श्राद्ध एक पार्वण विधिले गर्नुपर्छ, तर पतिले गर्यो भने त्यो श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ। यो मातृनवमीको बारेमा तपाईँहरूले जानकारी गर्नुहोस् र जो जो बाउ जीवित हुँदै आमा बित्नु भएको छ त्यस्ता मानिसहरूले श्राद्ध गर्नु कल्याणकारक हुन्छ। त्यो कल्याणकारक आफ्नो लागि मात्रै होइन, आफ्नो लागि कल्याणकारक त छँदैछ, ती पितृका लागि पितृहरू अत्यन्त सशक्त भएर हाम्रा सामान्य बसेका हुन्छन्, हामीले श्राद्ध गर्दा आएका हुन्छन्, ती पितृहरूको आशीर्वादले हामीलाई कल्याण हुन्छ। त्यस कारणले मातृनवमी श्राद्ध जसका पिता जीवित हुँदै आमा बित्नुभएको छ उहाँहरूले मातृनवमी अब आउने यो नवमी नै यो आश्विन कृष्ण पक्षको नवमी नै मातृनवमी तिथि हो, जसलाई अविधवा नवमी पनि भनिन्छ। यो अविधवा नवमी तिथिमा आमा बाउ हुनेले आमा नहुनेले आमाको श्राद्ध गरिदिने हो भने आमालाई पिण्ड पानी पुग्छ, आफ्नो ठाउँमा छ, आफ्नो कल्याण पनि हुन्छ। तर त्यो श्राद्ध चाहिँ बाउ बितेपछि विकल्प दिएको छ। बाउ बितेपछि त्यो श्राद्ध गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको छ। मेरो पनि धारणा बाउ बितेपछि बाउकै तिथिमा आमालाई पनि पिण्ड दिएर गरिन्छ, त्यस कारणले बाउ बितेपछि त्यो श्राद्ध नगरे पनि फरक पर्दैन। तर बाउ जीवित हुने प्रत्येक आमा मृत भएका, आमा मरेका बाउ जीवित हुने छोराले आफ्ना आमाको अविधवा श्राद्ध गर्नुपर्छ। जसले यो कुरा सुन्नुहुन्छ त्यसले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, अरू मान्छेलाई पनि सोध्नुहोस्, त्यसपछि तपाईँहरू धारणा बनाउनुहोस् र यसपालि तपाईँले सुनेर भ्याउनु भएन भने पनि अब आइन्दा त्यस्तो अविधवा अवस्थामा बितेका आफ्नी आमाको छोराले श्राद्ध गर्नुपर्छ। त्यो हो अविधवा नवमी श्राद्ध। र मैले अविधवा नवमी श्राद्धको बारेमा पनि यति मात्रै भने अहिले तत्काललाई। र अब म एउटा साह्रै जटिल विषयमा प्रवेश गर्दैछु, त्यो हो मघा श्राद्ध। यो मघा श्राद्ध भनेको के हुन्छ भने मघा श्राद्ध लगायत थुप्रै श्राद्धहरू हामीसित 96वटा श्राद्ध छन्। 96वटा नित्य मानिसले गर्नुपर्ने श्राद्ध छन्। तर हामी कलियुगका लघु मानवहरू 96 को सट्टा त 6वटा पनि गर्दैनौँ, 96 को सट्टा 6वटा पनि गर्दैनौँ। तर हामीले गर्नुपर्ने श्राद्धहरू 96वटा मध्ये कतिपय श्राद्धहरू बडा सजिला छन्। कुनै एउटा श्राद्धको दिन एउटा ब्राह्मणलाई बोलाएर तपाईँले भोजन गराउनु भयो भने त्यो श्राद्ध मानिन्छ। एउटा गाईलाई एक दर्जन केरा अथवा एक काइयो केरा तपाईँले दान गर्नुभयो त्यो तिथिको दिन भने त्यो पनि श्राद्ध मानिन्छ। एउटा गाईलाई एक मुठो साग लगेर साकेनापि श्राद्धम कार्य भनेको छ, एक मुठो साग लगेर गाईलाई दिनुभयो र पितृलाई प्रार्थना गर्नु, हे पितृदेव मैले आज यो श्राद्धमा यति मात्रै गर्न सकेँ, म यसैमा सन्तुष्ट हुनुहोस् भने हाम्रा पितृ बडा मजाले सन्तुष्ट हुन्छन्। त गाईको माध्यमबाट पनि पितृमा पुग्दछ। त्यस कारणले ती मध्ये चाहिँ 96 मध्ये मघा श्राद्ध एउटा हो। अब यहाँ समाजमा कस्तो प्रचलन चल्यो भने कतिपय राम्रा कुरा दुनियाँमा प्रचार छिटो हुँदैनन्, तर नराम्रा कुरा दुनियाँमा छिटो प्रचार हुन्छन्। र एकजना मान्छे जान्ने मान्छेले पनि गल्ती गर्न सक्छ, नजान्ने मान्छेले पनि गल्ती गर्छ, तर शास्त्र कहिले गल्ती गर्दैन। हामीले यो विचार गर्नु हो, मान्छे जतिसुकै जान्ने मान्छे होस् त्यो मान्छेले गल्ती गर्न सक्छ, तर शास्त्रले गल्ती गर्न सक्दैन। त्यसैले हामीले शास्त्रका कुरा हेर्नु पर्यो। यहाँ के छ भने महालयको द्वादशी, त्रयोदशी, चतुर्दशी यति 3 दिनमा कुनै न कुनै दिन प्रत्येक वर्ष मघा नक्षत्र परेको हुन्छ। जस्तो पोहोर त्रयोदशी श्राद्धमा मघा नक्षत्र परेको थियो, यसपालि द्वादशी श्राद्धमा मघा नक्षत्र परेको छ। र मान्छेहरूले गाउँघरमा के हल्ला पिटाइदिएका छन् भने लो मघा नक्षत्र परेको छ आज तिथिमा, यो श्राद्ध गर्नु हुँदैन भन्छन्। तर अब मघा श्राद्ध भनेको के हो त भने मघा श्राद्ध चाहिँ एउटा नक्षत्र प्रमुख श्राद्ध हो। त्यस्ता भरुणी नक्षत्र श्राद्ध हुन्छ, त्यस्तै युगादि श्राद्ध हुन्छ, त्यस्तै मन्वादि श्राद्ध हुन्छ, त्यस्तै अब दर्श श्राद्ध हुन्छ। विभिन्न श्राद्धहरूमध्ये दर्श श्राद्ध 12वटा हुन्छन् प्रत्येक महिनाको औँसीमा गरिने श्राद्ध। युगादि श्राद्ध वर्षभरिमा 4वटा हुन्छन्, किनभने 4वटा युग सुरु हुने दिन जुन हुन् त्यसमा गर्नुपर्छ। त्यो कुरा मैले पुस्तकमा अब कुन दिनमा कुन युग सुरु हुन्छ मैले पुस्तकमा सबै लेखेको छु, यहाँ सबै कुरा बताएर साध्य पनि हुँदैन। त्यस्ता 96वटा श्राद्धमध्ये मघा श्राद्ध एउटा हो। मघा श्राद्ध गरेको, मघा नक्षत्र परेको दिन तिथिमा मघा श्राद्ध गरेको ठुलो पुण्य लाभ हुन्छ भनेको छ। ठुलो पुण्य आफूलाई पितृलाई प्राप्त हुने मात्रै आफूलाई पुण्य लाभ हुन्छ भनेको छ। त्यसैले यसपालिको द्वादशीमा कसैले मघा श्राद्ध गर्न चाहन्छ भने त्यो चाहिँ ख्याल गर्नु। मघा श्राद्ध म गर्छु भनेर चाहन्छ भने जसका छोरा छन् त्यो छोरा हुनेले मघा श्राद्ध गर्दा अपिण्डक श्राद्ध गर्नु पर्यो, अर्थात् पिण्ड नदिकन श्राद्ध गर्नु पर्यो। जसका छोरा छैनन् त्यो मान्छेले मघा श्राद्ध गर्दा पिण्ड दिएर गर्नु पर्यो। त्यो ठुलो पुण्यकारक श्राद्ध हो। अब मान्छेहरू त्यस्तो पुण्यकारक श्राद्धलाई हेपेर हेला गरेर लो मघा पर्यो भनेर बाउकै तिथिको श्राद्ध छोडिदिन्छन्। योभन्दा ठुलो अपराध कर्म केही हुँदैन। मघा नक्षत्र पर्यो भनेर बाउको तिथि श्राद्ध छोड्नु त्यो सबभन्दा हानिकारक, सबभन्दा दूषित कर्म हुन्छ। किन भनेदेखि अब के भनेको छ भने अशक्त पितृपक्षेतु करोत्येक दिने, यदि तपाईँहरू ख्याल गर्नुहोस्, अशक्त पितृपक्षेतु करोत्येक दिने यदि भनेको के भने कुनै पनि अशक्त, अब हामी त सबै अशक्त भएका छौँ नेपालभरिमा, सायद महालयका 15 दिन श्राद्ध गर्ने मान्छेहरू अब नगण्य छन्, कोही छन् भने पनि मलाई मेरो जानकारीमा छैन। त्यसैले हामी सबै आफूलाई अशक्त भनेका छौँ र महालयका तिथिहरूमा 15 दिन हामी श्राद्ध गर्दैनौँ, एक दिन मात्र श्राद्ध गर्छौँ। कस्तो एक दिन भने अशक्त पितृपक्ष तु, पितृपक्षमा अशक्त मान्छे करोत्येक दिने यदि भने एक दिन मात्र श्राद्ध गर्दछ भने त्यो एक दिन के भने हामी पिताको तिथिमा श्राद्ध गर्दछौँ। तर केही केही मान्छेहरू पिताको तिथि पूर्णिमा पर्यो, पिताको तिथि चतुर्दशी पर्यो भने त्यो चतुर्दशी र पूर्णिमामा पिताको श्राद्ध गर्नु हुँदैन, महालय श्राद्ध। चतुर्दशीमा मर्ने मान्छेको महालय श्राद्ध पनि अष्टमी, द्वादशी र औँसीमा हुन्छ। पूर्णिमा मरेका मान्छेको श्राद्ध पनि अष्टमी, द्वादशी र औँसीमा हुन्छ। ती बाहेक दुईटा अरू तिथि छन्, भरणी नक्षत्र र व्यतिपात योगमा श्राद्ध गर्नुपर्छ। अब त्यसदेखि अतिरिक्तका मान्छेको जुन तिथिमा मरेको छ, शुक्ल पक्षमा मरेको मान्छेको भए तापनि, कृष्ण पक्षको मान्छेको मरे भए पनि, शुक्ल पक्षको नवमीमा कोही मान्छेको निधन भएको छ भने पनि यो भाद्र आश्विन कृष्ण पक्षको नवमी गर्नुपर्छ। कृष्ण पक्षको कुनै पनि नवमीमा गरेको मृत भएको छ भने पनि त्यसको पनि आश्विन कृष्ण पक्षको नवमी श्राद्ध गर्नुपर्छ। अब यस्तो श्राद्ध कसैको द्वादशी पनि पर्न सक्छ, कसैको त्रयोदशी पनि पर्न सक्छ, किनभने हरेक दिन मान्छे त जन्मिरहेका छन्, हरेक दिन मान्छे त मरिरहेका छन्। कुनै पनि मरेको तिथि पर्ने नपर्ने कोही मान्छे हुँदैन, कसैको कहिले पर्छ, कसैको कहिले पर्छ। त्यस कारणले द्वादशी त्रयोदशीका तिथिमा पर्ने मान्छेहरूको मघा नक्षत्र पर्यो भनेर मान्छेले तिथि श्राद्ध छोड्छन्। अब यो गल्ती किन हो भने मैले अघि श्लोक भने अशक्त पितृपक्षे तु करोत्येक दिने यदि निषिद्धे विधिने कुर्यात पिण्डदानम यथाविधि। शास्त्र यही हेर्नुहोस्, यो शास्त्रलाई खण्डन गर्ने कुनै कसैको शास्त्र छैन। यदि एक दिन मात्र महालयको कृष्ण पक्षको एक दिन मात्र कसैले श्राद्ध गर्दछ भने निषिद्धे विधिने कुर्यात, निषिद्ध दिनमा पनि, यो दिन पिण्ड दिनु हुँदैन भनेको दिनमा पनि पिण्डदानम यथाविधि, विधिपूर्वक हाम्रो पितृको तिथिमा गरिने महालय श्राद्धमा जस्तो सुकै निषेध गरेको दिनमा पनि पिण्ड दिनुपर्छ भनेपछि यसलाई काट्ने वचन के? अनि अर्को वचन छ हेर्नुहोस्, तीर्थे संवत्सरे श्राद्धे पितृयज्ञ महालय पिण्डदानम प्रकुर्वित युगादि भरणी मघे। हेर्नु स्पष्ट तोकिदिएको छ, तिमीले तीर्थ श्राद्ध गर्न गएका छौ भने, बाउको सांवत्सरिक श्राद्ध गर्दैछौ भने, पितृयज्ञ भनेको पितृयज्ञ चाहिँ धेरै मान्छेलाई थाहा छैन। अब नेपालमा मैले अस्ति पनि यो अग्निहोत्री ब्राह्मणहरूको कुरा गरेको थिएँ। अग्निहोत्री ब्राह्मणहरूले गर्ने नियमको विधिको श्राद्ध हो पितृयज्ञ भनिन्छ त्यसलाई। त्यो पितृयज्ञ चाहिँ हामी कहाँ अब यो अग्निहोत्री ब्राह्मणहरू रित्तिएको हुनाले पितृयज्ञ चल्दैन। अनि महालय तीर्थे संवत्सर श्राद्धे संवत्सरे श्राद्धे पितृयज्ञ महालय पिण्डदानम प्रकुर्वित युगादि भरणी मघे। युगादि परेको छ भने पनि, भरणी नक्षत्र परेको छ भने पनि, जस्तो भरणी नक्षत्रमा पनि पिण्ड दिनु पर्दैन, पिण्ड दिनु हुँदैन। भरणी नक्षत्रमा गरिने नक्षत्र श्राद्धमा पनि पिण्ड दिनु पर्दैन, युगादि श्राद्धमा पनि पिण्ड दिनु पर्दैन, ती अपिण्डक श्राद्ध हुन्। त्यस्तै मघा श्राद्धमा पनि छोरा हुनेले पिण्ड दिनु पर्दैन। त्यस कारण ती पिण्ड दिनु नपर्ने दिन, पिण्ड दिनु निषेध गरेका दिन पनि यदि कुनै मान्छेले तीर्थ श्राद्ध गर्छ भने पिण्ड दिएर गर्नुपर्छ, महालय श्राद्ध गर्छ भने पिण्ड दिएर गर्नुपर्छ भनेको हुनाले मघा श्राद्ध पर्यो त्यस कारण मेरो बाउको श्राद्ध गर्दिनँ भन्नु चाहिँ अत्यन्त नाजायज, अत्यन्त अनर्थ, अत्यन्त अज्ञानताको कुरा हो। त्यस कारण तपाईँहरू, म शास्त्रको कुरा गर्दैछु, मैले मेरो आफ्नो वचनको कुरा गर्दिनँ। हेमाद्रीले यसबारेमा प्रशस्त मात्रामा महालय श्राद्धमा कुनै पनि तिथिमा मघा नक्षत्र पर्यो भने श्राद्ध रोकिँदैन भनेर हेमाद्रीले चर्चा गरेका छन्। पाराशर गृह्य सूत्रको टीकामा यसको पर्याप्त चर्चा गरिएको छ। त्यस कारणले ती शास्त्रहरू हामीले हेर्नु पर्यो, ती शास्त्र जान्नु पर्यो, ती शास्त्र बुझ्नु पर्यो। बुझ्दैनौँ भने मान्छेहरूले बुझेका मान्छेले भनेको मान्नु पर्यो। त्यस कारणले हाम्रो गाउँमा त यस्तो चलन छ भनेर हल्लाका भरमा र गाउँघरमा मैले अस्ति पनि गाउँघरका पण्डितहरूको बारेमा चर्चा गरेको छु। गाउँघरका ती पण्डितहरू, ती जजमान गर्ने पुरोहितहरू जो ज्यादै थोरै पढेर पनि हाम्रा गाउँहरूको सहरका कुनादेखि लिएर गाउँका कुनासम्मको जो धर्मशास्त्र थामिदिएका छन् ती मान्छेलाई म सतत नमन गर्दछु। तर ती मान्छेहरूले कहिलेकाहीँ धर्मशास्त्रको निर्णय गर्दाखेरि उल्टो गरिदिन्छन्।
धर्मशास्त्रको निर्णय गर्दाखेरि सही निर्णय नदिने स्थिति हुन्छ। त्यो कुरामा तपाईँहरू गाउँघरका पण्डित पुरोहितहरू होसियार रहनुहोला, किनभने तपाईँहरूले तिथि श्राद्ध गर्ने मान्छेलाई मघा पर्यो भनेर रोकिदिनु भने त्यो श्राद्धकर्तालाई दोष जाँदैन। श्राद्ध गर्दा पण्डितजीले भन्नु हो मैले माने भनेर, किनभने श्राद्धकर्ता सबैले जान्नुपर्छ भन्ने कुरा छैन, तर पण्डितले सबैले जान्नुपर्छ। त्यसैले पण्डित भएर श्राद्धकर्तालाई तपाईँले ल मघा परेछ श्राद्ध नगर्नुहोस् भन्यो भने त्यसलाई दोष जाँदैन, त्यो पण्डितलाई दोष जान्छ। त्यसैले आफूले नबुझेको कुरामा जथाभावी मघा नक्षत्र पर्यो श्राद्ध नगर्नु भनेर भन्दै हिँड्नु भने त्यसको दोष लागि तपाईँ हुन्छ। त्यसैले होस गर्नुपर्छ। त्यसैले मघा नक्षत्र पर्यो भनेर बाउको तिथि श्राद्ध रोक्न मिल्दैन। अर्को कुरा हेर्नुहोस्, अर्को कुरा यहाँ कतिपय बेमिल्दो कुरा छ भने जस्तो बाउको हामी निरग्निक ब्राह्मणहरूले, निरग्निक मान्छेहरूले, हामी सोमयाग नगर्ने मान्छेहरूले बाउको मृत तिथिमा सामान्य मृत तिथि छ भने त्यसको श्राद्ध एकोदिष्ट विधिले गर्नुपर्छ। अब पर्वमा मरेको छ भने पर्व भनेको के, महालयका 15वटा तिथि र औँसी, कुनै पनि 12वटा औँसी मध्ये कुनै एउटा औँसीमा र महालयका 15 तिथिमा कुनै मान्छे निधन भएको छ भने चाहिँ त्यसको एकपार्वण विधिले श्राद्ध गर्नुपर्छ हामीहरूले, हामी निरग्निक बाहुनहरूले, हामी बाजसेरी शाखाका मान्छेहरूले। तर ती पर्वका तिथि बाहेक अरू कुनै पनि तिथिमा मान्छेको निधन भएको छ भने त्यसको श्राद्ध चाहिँ एकोदिष्ट विधिले गर्नुपर्छ। अब यहाँ नेपालको समाजमा अहिले मैले यो श्राद्धको अध्ययन गरेपछि धेरै ठाउँ बुझ्दै गएँ, मान्छेले श्लोकको अर्थ नबुझिकन एकोदिष्ट गर्नुपर्ने श्राद्ध एकपारण गरेका छन्। अग्निहोत्रीले एकपारण गर्नुपर्ने, हामी निरग्निकले एकपारण गर्नुपर्ने होइन। त्यस्तो एकोदिष्ट गर्नुपर्ने श्राद्ध स्वभवेत पितृघातक मातृपितृघातक भनेको छ। एकोदिष्ट श्राद्ध गर्नुपर्ने मान्छेले एकपारण विधिले गर्यो भने मातृपितृघातक हुन्छ भनेको छ। त्यस्ता वचनहरू अरू कसैका होइन, याज्ञवल्क्यले भनेका वचनहरू छन्। याज्ञवल्क्यले को वचन भनेको चाहिँ हाम्रो धर्मशास्त्रमा मनुस्मृति सबभन्दा ठुलो ग्रन्थ हो, सबभन्दा आधिकारिक ग्रन्थ हो। तर याज्ञवल्क्य स्मृति चाहिँ हामी यजुर्वेदीहरूका लागि मनुस्मृति र याज्ञवल्क्य स्मृतिमा कुनै कुरा बाजे भने हामीले मनुस्मृतिलाई मान्नु हुँदैन, याज्ञवल्क्य स्मृतिलाई मान्नुपर्छ। त्यसैले याज्ञवल्क्य स्मृतिले एकोदिष्ट गर, निरग्निक ब्राह्मणहरूले एकोदिष्ट गर भन्ने ठाउँ हामीले एकपरायण गर्यौँ भने स्वभवेत पितृघातक भनेको छ। अब एकोदिष्ट गर श्राद्ध गर भन्ने ठाउँमा एकपारण गरेर पितृघातक हुने कि एकोदिष्ट श्राद्ध गरेर पितृपूजक हुने? त्यस कारणले हामी गरेर त पितृपूजा गर्छौँ भन्छौँ, यदि नजानिकन गर्दाखेरि पितृपूजन गरेको ठाउँमा पितृघातक भइरहेको छ भने के हुन्छ? त्यस कारणले हामीले पितृघातक हुनु हुँदैन। बाउको मृत तिथिमा श्राद्ध गर्दाखेरि अरू कुनै चिजले छेक्दैन। बाउको मृत तिथि सबभन्दा शक्तिशाली तिथि हो र बाउको मृत तिथि छेकियो भने अष्टमी, द्वादशी र औँसी अनि भरणी नक्षत्र र व्यतिपात योग त्यत्तिकै शक्तिशाली दिनहरू हुन्। ती शक्तिशाली दिनहरूमा हामीले मघा नक्षत्र पर्यो, भरणी नक्षत्र पर्यो, युगादि नक्षत्र पर्यो इत्यादि भनेर हामीले कुनै काम श्राद्धको कर्म गरेनौँ भने त्यो हामी चाहिँ पितृघातक हुन्छौँ। त्यस्तो पितृघातक कर्म गर्नु हुँदैन। र यो धारणा सुनेर तपाईँहरू अहिले पनि छलफल गर्नुहोस्। धेरै मान्छेहरू मघा नक्षत्र पऱ्यो भने यसपालि द्वादशी श्राद्ध गर्दै छैनन्। मघा नक्षत्र परेको छ भने पोहोर धेरैजना मान्छेले त्रयोदशी श्राद्ध गरेनन् भनेको कतिपय मान्दैनन्, सुन्दैनन्। अब मघा नक्षत्र परेर यसरी गर्दैछन्। म तपाईँहरूलाई एउटा साधारण जानकारी गर्छु, यद्यपि मेरो कुलको बयान गरेको नठान्नुहोस् तपाईँहरू। यसपालि न्यौपाने कुलमा, भोजपुर गोगनेको न्यौपाने कुलमा प्रतिपदाकै दिन ऊ पर्यो, प्रतिपदाकै दिन सूतक पर्यो र प्रतिपदादेखि दशमीसम्मका सारा तिथिहरू चाहिँ थुनिएका छन्। अब थुनिएका मान्छेको श्राद्ध कहिले गर्ने त भने महालयको थुनिएको श्राद्ध चाहिँ अष्टमी, द्वादशी र औँसीमा गर्नुपर्छ। अष्टमी थुनियो, अब द्वादशी र औँसी आयो, द्वादशी र औँसीमा गर्नुपर्छ। त्यो द्वादशीका दिन यसपालि मघा नक्षत्र परेको छ। तर गोगनेका सम्पूर्ण न्यौपानेहरू यसपालि थुनिएको श्राद्ध त्यही द्वादशी दिन गर्दैछन्। त्यसैले तपाईँलाई यो सन्देश पनि दिन चाहन्छु म, मघा नक्षत्रले बाउको तिथि थुनिएर गरिने द्वादशीमा गर्ने श्राद्ध छेकिँदैन। तपाईँहरू पनि मघा नक्षत्रबाट भ्रममा नपर्नुहोस् र आफ्नो बाउको मृत्यु तिथिको श्राद्ध नछोड्नुहोस् भन्ने अनुरोध गर्दै म यहाँहरूसित मघा नक्षत्र छुट्टै श्राद्ध हो र आफ्नो बाउको तिथिको श्राद्ध छुट्टै श्राद्ध हो। मघा नक्षत्रको सङ्कल्प गरिने श्राद्ध छुट्टै हो। मघा नक्षत्रको सङ्कल्प गरेर तपाईँ कुनै श्राद्ध गर्दै हुनुहुन्छ भने सन्तान हुनेले, छोरा हुनेले अपिण्डक श्राद्ध गर्नुहोस्, छोरा नहुनेले सपिण्डक श्राद्ध गर्नुहोस्, तर बाउको तिथि नछोड्नुहोस्। यिनी अनुरोध गर्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद, नमस्कार।